यो जस्तो कुकुर्नी हामीलाई चाहिँ 10वटा संस्था नै 10 दिनभित्र सिद्ध्याउँदाखेरि पनि यसले यतिको बुढो पाउँदैन, यसले होइन यहाँ धेरैले पनि पाउँदैनन्।
कसैले पाउँदैन। लुगा चाहिँ अब अर्धनाङ्गा थियो उनीहरू, देखेर उसको श्रीमान थियो भने त के हुन्थ्यो नि,
अर्धनग्न अवस्था
त्यो त अचम्मै भयो।
होइन। आज हेर्नु न, छर छिमेकमा कसैको घर बिग्रिँदैछ होइन, हामीले त समाज मिलेर चाहिँ उसको लागि जोड्ने बढाउने काम गर्नु हो नि त होइन।
अचम्मै कुरो नि त। उसले खर्च पठाइरहेछ। कोठामा छोरो भित्तातिर सुतेको छ, केटो छेउमा सुतेको छ। छिमेकी घर गाउँ सबैले हेपेर उसले त चुनौती दिएको, उसले चुनौती दिएको एउटा।
हो,
म जति शक्तिशाली मान्छे कोही छैन भने शक्ति उसले देखाएको। अब हामी चाहिँ सबै अति भयो हामीले, अनि अति भएपछि राति हामीले ढोका खोल्न लाएर हामीले नाङ्गाबाट पुलिस नै बोलाइदिएको।
यो अत्याचार हो, यो हामी एकदम फटा हो। फटाको पनि रूप हुन्थ्यो अगर नम्बर हुन्थ्यो भने नि त्यो सबैभन्दा माथिल्लो नम्बरको फटा।
फटा पनि माको फटा
विदेश जाने दिन जुन दिन विदेश गयो घरमा बुढी थिएन, टिका लाउने उहाँको घरमा टिका लगाएर ऊ गएको।
जाँदा घरमा थिएन ऊ,
दर्शकबिन, आज हामी मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10 यानि खोर्साने भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ दुबईबाट चाहिँ नवराज राई हुनुहुन्छ, उहाँको घरमा आएको छौँ र उहाँले चाहिँ एउटा बच्चाको खोजी गरेको छ, जहाँ चाहिँ उहाँको श्रीमतीले यो घरमा ताला बन्द गर्यो र उहाँले विभिन्न तरिकाले मुद्दा लायो र प्रत्यक्षदर्शी यता हुनुहुन्छ छिमेकी, र हामी उहाँहरूसित कुरा गर्छौँ। आखिरी ती उहाँको श्रीमतीले के के विध्वंस गरेर गए। त्यति मात्र होइन, कानुनी रूपमा उहाँले प्रहरी बोलाए, यहाँको समाज र वार्ड अध्यक्ष सबै मिलेर यहाँका उहाँको बन्द कोठा घर चाहिँ खनतलासी गर्दा केही नभएको सूचना त्यसपछिको कानुनी विषयमा पनि कुराकानी भएको छ भनेर उहाँले भन्नुभएको छ। नमस्ते
नमस्कार। प्रब्लम आजबाट होइन होइन, यो लगभग हजुरको तपाईँको 2-2.5 वर्ष भयो होला होइन, 2-2.5 वर्ष भयो।
2 वर्ष
बिचरा अब पीडित पक्ष चाहिँ को भन्नुहुन्छ भने नेपाली आर्मीको भूतपूर्व सैनिक, अहिले हाल विदेशमा बसोबास गर्दै आउनुभएको हो। अनि उहाँ बिचराले आफ्नो पेन्सन यो त्यो हरेक चिज गर्ने, छोरालाई बुढीलाई भनेर त्यहाँनिर हरेक चिज सकेसम्मको यो समाजले कसैले पनि भन्दैन त्यो मान्छे चाहिँ फटाओ भनेर कसैले पनि भन्दैन। हेर्नुहोस्, यति सिधा मान्छे, यति इमान्दार मान्छे होइन, उहाँलाई हामीले पटक पटक जनायौँ पनि कि तिम्रो मिसेस यसो गर्दैछन् उसो गर्दैछन्।
भन्दै
अब हामीसँग अब फेसबुकमा फ्रेन्ड हुनुहुन्छ होइन, अनि फेसबुकको माध्यमबाट या मेसेन्जरको माध्यमबाट यसो यसो मिस्टेक हुँदैछ है, हेर्नु है के हो कसो हो भनेर भन्दाखेरि पनि हो आउँदैछ है भनेर हामीले उहाँलाई पटक पटक जानकारी गराएको पनि हो नि त।
पराई पुरुष तपाईँको घरमा आउँदैछ है,
अनि त्यसो हुँदाखेरि पनि अब उसको स्त्रीले चाहिँ या भनौँ उसको मिसेसले चाहिँ अरू साथीहरूसँग हिँड्ने बस्ने खाने नाति त्यो छोरोको टुङ्गो थिएन, छोरो कहाँ लाबारिस, कसको घरमा भात खाने, कसको घरमा दाल खाने, कसको घरमा के खाने होइन, मतलबै भएन।
गाउँभरि घुम्ने, कस कहिले कस्तो
अनि उसको आमा या उसको बुढी चाहिँ छोरोको आमा जो हराइरहेछ अहिले, छोरो अब हामीलाई थाहा छैन कहाँ छ के छ भन्ने कुरो होइन, घर ताला लागेको छ आज लगभग 1-1.5 वर्ष भइसक्यो। अनि हामीले त्यसरी सूचना गराउन थाल्यो। उहाँले पनि बिचरा अब सिधा सोझो मान्छे, अब यताउति दायाँ बायाँ नजानेको मान्छे नै हुनुहुँदो रहेछ। हामीले पनि अब एक दुई महिना सङ्गत गऱ्यौँ होइन। अनि यत्रो हुँदाखेरि पनि बिचराले उहाँले त धैर्य गर्नुभएको, सम्हाल्नु भएको, सम्हाल्ने कोसिस गर्नुभएको, पटक पटक श्रीमतीलाई पनि यसो नगर उसो नगर भन्नुभएको हो।
होइन, विदेश गएर पनि त्यो मुद्दा नहालोस्, मिलेर बसोस् है, अझै मिलेरै बसौँ भनेको उसले, मिलेर बसौँ
विदेश गएर पनि हो उसले त मिलेर बस्छौँ, छोरोलाई हेर, मैले पर्नु पर्ने आवश्यकता के छ, तिमीलाई पैसाले हुन्छ या यसोले हुन्छ उसोले हुन्छ, हरेक कोसिस गर्नुभएको। तर अति चाँडै भइसकेपछि यो त साँच्चै भनौँ भने उसलाई मात्रै होइन कि यो समाजै गनाइसक्यो कि अहिले। उसको आफ्नो श्रीमानको बिजोग आफ्नो ठाउँमा होला, छोरो कहाँ छ आफ्नो ठाउँमा छ, तर समाज अहिले अब तपाईँहरू इभन
आफ्नो छ।
किन समाज चाहिँ किन गरायो त?
साँच्चै भन्नु भने नि समाज यसरी यहाँ सुन्नुहोस् है, अब एउटा यो घरमा त्यस्तो काण्डहरू मचिन्छन् भने यहाँ एउटा पराई पुरुषहरू आउँछ 4जना 3जना 2जना भन्छ भने त्यो घरकोलाई पनि इफेक्ट पर्दैन, उसको घरको पनि छोरी छ नि त, उसको घरमा पनि बुहारी छ नि त होइन, यहाँ छिमेकीलाई न हो नि त।
पराई पुरुषहरू ल्याउँछ, फेरि छिमेकीले सिक्ला, समाजले सिक्ला।
यो त नि एउटा भोलि गएर विकराल रूप लिन्छ यसले त। अनि यो कि त यो अब वेश्या प्रथा हो भने let it go, छोडिदिउँ, यसलाई इग्नोर गरिदिउँ होइन। अदर एल्स यो त हामीले समाजमा बसेका छौँ, दुई शब्द हामीलाई बोल्न आउँछ, हामी दुई अक्षर पढाएका छौँ भने हाम्रो छर छिमेकले हाम्रो परिवारले त्यो नसिक्नु हो नि त। अनि अब उसले चाहिँ दिन रात यसो गर्ने हो भने त्यो पल्लो घरलाई थाहा हुँदैन, त्यो पल्लो घरलाई बिग्रिँदैन, त्यो पल्लो घरलाई भोलि अप्ठ्यारो पर्दैन, उसकोमा आउने परपाहुनालाई उसलाई अप्ठ्यारो हुँदैन।
प्रश्न
कहाँसम्म रियल गर्ने यार? यो अत्याचार हो, यो हामी एकदम फटा हो। फटाको पनि रूप हुन्थ्यो अगर नम्बर हुन्थ्यो भने नि त्यो सबैभन्दा माथिल्लो नम्बरको फटा हामी हो।
फटा पनि माको फटा
त्यो नम्बर जस्तै नम्बर राखिन्थ्यो कानुनमा,
एकजना मान्छे त्यही त भन्दैछु म, नम्बर 1 नम्बर 2 या ए प्लस ए बी प्लस हुन्थ्यो भने नि त्यो सबैभन्दा माथिल्लो अङ्कको माथिल्लो श्रेणीको फटाइमे हो यो। यो मैले मात्रै होइन है, यो
यो गाउँ
सबै समाजले
समाजमा होइन, यो गाउँमा त किन, यो पुरै 10 नम्बर सुन्दरहरू कोही एकजना उसको आमा बाउ होलान् मेरो छोरी राम्री भन्ने, अरू कसैले भन्छ भने त्यो पनि त्योभन्दा माथिको फटा हो, त्योभन्दा मेरो भन्नु ठाउँै छैन।
उसको बाबुआमाले त भन्ला होइन, बाबुआमाले त छोरी फटा भन्दैन होला, तर यहाँको मान्छेले सुन्दर हरेचको मान्छेले जो सही मान्छे भन्ने मान्छे निस्किँदैन बसेर,
यसलाई
निषेध है।
निस्किँदैन, कुनै हालतमा निस्किँदैन।
भनेको त उसकै अब बोयफ्रेन्डले उसकै अब त्यस्ता त्यस्ताले भन्यो भने एउटा कुरा हुन् होइन, अदरले समाजको कुनै मान्छेले भन्ने मान्छे छैनन्।
उसकै जस्तै त्यो केटाले एक दुईजना होला नि उसको पक्षमा बोल्ने मान्छे, नभए उसलाई भन्नेवाला छैन त्यो मान्छेलाई।
त्यो तपाईँ 12 बजे रात आउँदाखेरि चाहिँ कतिजनाको ग्रुप आउनुभएको थियो यो घरमा?
हामी वडा अध्यक्ष प्रहरीले हामी आएर खबर गऱ्यौँ, हामी 9-10 भाइ आएका थियौँ राति।
हामीहरू वडाध्यक्ष प्रहरी अनि खबर गरेर
अनि प्रहरी वडा अध्यक्ष सबै आएपछि यो उहाँकै त्यो जो अहिले दुबईमा हुनुहुन्छ, पूर्व चाहिँ आर्मी हुनुहुन्छ होइन श्रीमान, उहाँको घरभित्रै अथवा त्यहीँ नै चाहिँ भित्रै प्रत्यक्ष देख्नुभएको?
श्रीमान, उहाँको श्रीमान भित्रै प्रत्यक्ष देखेर रङ्गे हात पक्रेर फोटो खिचेको छ,
त्यसले हामीले फोटो खिचेर एउटा कोठामा छोरो भित्तातिर सुतेको छ, केटो छेउमा सुतेको छ, ज्योति त्यो समय हामीले फेला पारेको, त्यो सहित फेला पारेको हामीले।
त्यसको फोटो पनि खिचेको छ, प्रमाण छ।
म आफै गएको भित्र ढोका खोलेर त्यो नवराज भाइको चाहिँ मामा छोरो यो कोठा सुतेको छ, त्यो भाइलाई हामीले ढोका खोल्न लाएर ऊ छुट्टा छुट्टै भइसक्दैनन्, उसले ढोका खोलिदियो। अनि हामीले एकैचोटि ढोका खोल्दाखेरि एकै ठाउँमा रहेछ उनीहरू।
लुगा चाहिँ कस्तो?
लुगा चाहिँ अब अर्धनाङ्गा थियो उनीहरू।
अर्धनग्न अवस्था
अनि त्यतिखेर गाउँलेले यसो ठाकठाक ठोकठोक पनि ठोकाइ होला नि, किला ठोकाइ
होइन, त्यतिखेर राति 12 बजे उठ्नलाई अलि ढिलो भयो, पछि चाहिँ यसो अलिअलि भयो होला, अलिअलि भयो होला,
अलिअलि भयो,
अलिअलि
अलिअलि
मर्मत भयो,
होइन, आशा भयो अलिअलि, त्यसमा आपत्ति नै थिएन होइन।
यसो अलिअलि हातपात गर्नुभयो अलिअलि
हातसाफ गर्नुभयो होला नि गाउँलेहरूले।
होइन, त्यस्तो अवस्थामा तपाईँकैलाई या तपाईँकै फ्यामिलीभित्र पनि पऱ्यो भने कसैले त्यो कसले गर्दैन भन्नु त?
गर्नुभयो, जसले पनि गर्छ त्यो त
त्यो त गर्छ मात्रै मान्छेलाई आवेगमा
आवेगमा आएर स्वाभाविक रूपमा मेरै श्रीमती पनि त्यो अवस्था हुन्छ भने म पनि गर्छु नि।
होइन, मार्थ्यो मान्छे। हामी त धेरै यहाँ धेरै समय अपने हामीले मार्थ्यो यहाँ, त्यो दिन मार्थ्यो।
मार्छ मान्छे
हामी सबैजना भएर यहाँ हुन्छ घटना हुन्छ, हात नहाल्नु है भनेर हामीले गऱ्यौँ। यहाँ मान्छे ठुलो घटना हुन्छ त्यो दिन।
त्यो दिन उहाँको श्रीमान भयो झन् त्यो त भन्नै पर्दैन,
श्रीमान भयो त त्यो कुरै थिएन नि, त्यो त के हुन्थ्यो हुन्थ्यो नि
त्यो त काट्ने हुन्थ्यो नि, अब त्यो त कुरै छैन,
त्यो
त्यसमा त। अब हामीले त यति रिस उठिरहेछ कि उसको व्यवहार देखेर उसको श्रीमान थिएन त के हुन्थ्यो हुन्थ्यो नि,
रियलिस्टिक कुरा हो नि त।
त अचम्मै भयो।
होइन, आज हेर्नु न, छर छिमेकमा कसैको घर बिग्रिँदैछ होइन, हामीले त समाज मिलेर चाहिँ उसको लागि जोड्ने बढाउने काम गर्नु हो नि त होइन।
अचम्मै कुरो नि त्यो त। उसले खर्च पठाइरहेछ
आज उसको अब एउटा साथी नै हो नि त ऊ पनि। अर्को कुरो मैले व्यक्तिगत पर्सनली साथी भनेर मैले अँगाल्न खोजेको त्यो पनि होइन, समाजको मान्छे मेरो योभन्दा दुई बाटो तलतिर हो घर होइन।
होइन, उसले गल्ती, उसले खर्च पानी दिँदैन थियो, उसले तलब भत्ता केही दिँदैन थियो भने हामीले मार्का पारेको थियो, हामीले बोल्न मिल्दैन थियो।
तर के छ भने हो नि त, उसलाई मार्कामा पारेको थियो भने
उसले जब कि मेरो पसलबाट 20,000 25,000 40,000सम्म तिर्यो उसले खाएको।
अनि त अब
अनि त्यति सुविधा। अब जब कि ऊ विदेश जाँदाखेरि बिचरा आँखाभरि आँसु पाएर मैले बिदाइ गरेर पठाएको, घरमा कहाँ गएको, म फलाना ठाउँमा जान्छु, ढिस्को ठाउँमा जान्छु, उसले चोकबाट
ऊ विदेश जाँदाखेरि उसलाई बुढीलाई थाहा थिएन। फेरि त्यो दिन ऊ
ए
चामल ग्यास जाँदा घरमा थिएन ऊ,
विदेश जाने दिन, जुन दिन विदेश गयो घरमा बुढी थिएन, टिका लाउने उहाँको घरमा टिका लगाएर ऊ गएको।
बुढी चाहिँ कहाँ गएको थियो त त्यतिखेर?
मेरो घरमा टिक्यो, कहाँ गयो कहाँ गयो छोरो लिएर कहाँ गयो
बुढी अब कहाँ रमाइलो गर्नु गयो भने हामीलाई के थाहा,
यति सानो गिर्ने हाम्रो चाहिँ समाजमा जो श्रीमती पनि रहेछन् त,
हुँदो रहेछ नि यस्तो।
कसै कसैका हुँदा रहेछन् होइन, सबैका त भन्ने कुरा आउँदैन।
कसैको अब हुँदो रहेछ नि, अचम्मै लाग्यो यो देखेर हामीले आफै अचम्म लागेको छ।
बिल्डिङ गर्छ यो यस्तो राम्रो ठाउँमा।
अब श्रीमानको पेन्सन आउँछ महिनाको 20-25 हजार कति आउँछ। अब विदेशमा 1 लाखभन्दा माथि छ।
आर्मीको पेन्सन, विदेशको पैसा, योभन्दा के चाहिन्छ?
अब सायद जागिर छोड्दाखेरि 8, 10, 15, 20 लाख पैसा होला, उहाँलाई सुख नपचेको
अब
सतीले एकचोटि स्वस्थानी बसेर चाहिँ नि अब छोरो पाइन्, अर्कोचोटि स्वस्थानी बसेर श्रीमान त्यस्तो पाइन् होइन, श्रीमान पाएर छोरा पाइन् होइन। उसले चाहिँ यो भनौँ न, म त सिधा शब्द भन्छ, यो कुकुर्नी आइमै, अब अरू गालीहरू ननिकालौँ होइन, मिडियामा मलाई पनि अप्ठ्यारो हुन्छ। यो जस्तो कुकुर्नी आइमाईलाई चाहिँ 10वटा स्वस्थानी 10 दिनभित्र सिद्ध्याउँदाखेरि पनि यसले यतिको बुढो पाउँदैन, यसले होइन यहाँ धेरैले पनि पाउँदैनन् यो जस्तो मान्छेले।
कसैले पाउँदैन। धेरै भाग्यमानी मात्रै त्यो त्यस्तो श्रीमान हुन्छ, धेरै भाग्यमानी
अनि अर्को कुरो म हजुरहरूकै मिडिया मार्फत के भन्न चाहन्छु भने भोलि यो भिडियो अगर भनौँ न न्यायिक प्रशासनमा पनि अगर रिलिज गर्नु परेछ, भएछ, देखाउनु परेछ, फुटेजहरू देखाउनु परे भएछ भने जसले फैसला गर्ने जज महाशय जो हुनुहुन्छ या जसले वकालत गर्ने वकिल साहब हुनुहुन्छ भोलिको केसको लागि है, मैले के भन्दैछु भने म एक्लै व्यक्तिको कुरा होइन, यो समाजकै कुरा हो होइन। अनि म उहाँहरूलाई के भन्न चाहन्छु भने एकचोटि त्यो कलम चलाउनुभन्दा अगाडि 10 चोटि सोच्नु, यो काण्ड तपाईँको घरमा नपरोस्। यो जस्तो फटाइमेको लागि सपोर्ट गरेर तपाईँहरूले भोलि चाहिँ कलम चलाएर चाहिँ होइन तिम्रो आदि सम्पत्ति चाहिँ छोरालाई दिनुपर्छ भन्नु भयो भने नि म के भन्छु भने त्यो जज बस्ने जज हुन्छ नि त्यसले पनि पढाएर रहने रहेछ, त्यसको पनि घर रहने रहेछ भन्ने कुरो यति बुझिदिन्छ, यति बुझ्नुहोस्।
त्यो गलत, यति बुझ्नुहुन्छ।
त्यो जजै पनि, त्यो जज पनि त्यो फटा हो भन्ने बुझ्नुहोस् हो।
त्यो उसले धेरैचोटि त्यो सही गर्नुभन्दा धेरै सोचेर फैसला गरिदिन्छ।
किनभने यो आक्रोश, यो मेरो पर्सनल आक्रोश होइन कि जनताहरू नै
तर फेरि अब
जुनै गाउँकै आक्रोश हो,
यो गाउँकै
यति आक्रोश छ नि हो,
यो
आक्रोश हो,
गाउँकै आक्रोश हो, यो यति
गाउँकै आक्रोश हो।
समाजकै आक्रोश हो,
यो चाहिँ अदालतले आदि सम्पत्ति दिलाइदिनु भनेको हाम्रो देशमा न्यायालय अलिक बर्बादै भएछ,
फटा आइमै हो, यसको लागि के भन्नु, बर्बाद भएछ भन्ने कुरो बुझ्दा हुन्छ
मरेको जस्तो हो।
ठान्नुपर्छ, मरे जस्तै भन्नुपर्छ।
हो।
अब यस्तो प्रहरीसँगै रङ्गै देखेको
एकदम रङ याद छ नि, हामीसँग सबै प्रमाण छन्
सबै प्रहरी हामीले प्रहरी ल्याइदिएको, तर हामीले पक्रेर लानु भन्दाखेरिसम्म हामीले राति अदालतको आदेश चाहिन्छ, हामीले यसरी पक्रेर लान मिल्दैन भने हामीले प्रहरी पनि बोलाइदिएको, हामीले कानुन बुझ्यौँ।
हो, वारेन्ट चाहिन्छ, त्यसै हामी लाँदैनौँ,
तर बुझ्दाखेरि लोग्ने नभएको यस्तो प्रक्रिया जान मिल्दो रहेछ, अनि बुझाउन मिल्दो रहेछ कि श्रीमानै हुनुपर्दछ त्यसरी बुझाएर पठाउनलाई हाम्रो त्यति अधिकार हुँदो रहेछ हाम्रो चाहिँ।
अप्ठ्यारो हुँदो रहेछ हो
होइन मैले
फसाइएको उसलाई मार्ने नीतिले आएको नि त होइन, हामीले फोटो खिचेर प्रमाण त्यो कागजभन्दा ठुलो
होइन। त्यसका फुटेजहरू त हामीसँग छन् नि त हो, प्रमाणहरू हामीसँग फोटो
ए त्यति त त्यति बाबत भयो।
त्यति छ भिडियोहरू हामीले गरेर राखेको छ।
त्यो त छ, त्यति छ नि त।
ए त्यो त्यति भए त अदालतमा नि काम दिन्छ, अडियो
त्यो हामीले वकिल साहब
हामीले लिखित रूपमा
मात्रै काम लाग्दैन अदालतमा, भिडियो र फोटो काम लाग्छ अदालत।
होइन, हामीले यस्तो माइनोरिटी लिखित रूपमा चाहिँ हामीले काम गरेनौँ त्यो दिन होइन।
त्यति हामीले भिडियो
तर के छ भने हामीसँग फुटेजहरू, क्यामेराको भिडियोहरू, क्यामेरा फोटोहरू, यी सब हामीसँग रिलेटेड चिजहरू जति पनि थियो हामीलाई त्यो जुन हामीले सोच्यौँ यो भोलि आवश्यकता पर्न सक्छ भन्ने कुराहरू थियो, त्यो कुराहरू हामीले राखेको छ। हामीले लिखित मात्रै गरेका छैन। अदर एल्स अर्को कुरो लाइभ गर्ने हो या भिडियो बनाउने त मैले अर्को छोरा ल्याएर छैन, बुढी ल्याएर छैन, भिडियो बनाउने कुरा आउँदैन नि त होइन।
आउँदैन।
त्यो त राति 12 बजे मैले कसकोमा गर्नु होइन भन्नु।
त्यो त कहाँ सबै समाज छौँ नि हामी, सबैजना समाजले दिदीहरू बहिनी सबै हुनुहुन्छ यहाँ, छिमेकीहरू सबै बसेर
अनि समाज ल्याएर वडा उभिएर पुलिस गरेर बसेका छौँ।
अनि त्यति साह्रो गर्दा गर्दा पनि किन अंश मुद्दा लाइन, बच्चालाई लगेर कहाँ गाई पारिन्, यस्तो नि हुन्छ र?
देखेको छ हामीले। यो अचम्म भइरहेछ, अब हुँदो रहेछ, अब उल्टै
उल्टै मुद्दा लागेको छ।
साँच्चै भनौँ भने छोरोले मुद्दा, केटोले मुद्दा लाउनु पर्ने यहाँ होइन, बुढो चाहिँले
मुद्दा हालिदिएको छ। उल्टो अब खोजी गर्नु भने उसलाई मुद्दा हाल्नुपर्ने, उसले हाल्ने ठाउँमा अब त्यो बहिनीले हाल्नुपर्छ। अब अचम्म भएको छ यो चाहिँ।
त्यो यो बडा विडम्बनाको कुरा हो।
अब खै त्यो अदालतले अब के गर्छ अब त्यो अब हेर्नै पर्छ।
त्यो एउटा फैसला आएछ नभएको होला।
त्यो फोटो जाम भाइको मुद्दा चलिरहेछ, त्यहाँ वकिल साहबहरूमा फोटो छ।
तपाईँहरूले डिरेक्ट यतादेखि नगर्नुहोस् बा त्यता
होइन होइन भाइले अब हाम्रो म त्यतिखेर मोबाइल बोकेको थिएन, जुन एकजना भाइले भिडियो गर्नुभएको थियो त्यो भाइले नवराज भाइकै यसमा हालिदिएछ त्यो भिडियो।
होइन होइन कहाँ
हामीले छिमेकी घर गाउँ सबैले हेपेर उसले त चुनौती दिएको,
हो।
हो,
उसले चुनौती दिएको एउटा म जति शक्तिशाली मान्छे कोही छैन भने शक्ति उसले देखाएको। अब हामी चाहिँ सबै अति भयो हामीले, अनि अति भएपछि राति हामीले ढोका खोल्न लाएर हामीले नाङ्गातबाट पुलिस नै बोलाइदिएको। अब पुलिसले के भन्नुभयो भने हामीले समाउने अधिकार छैन, अब हामी लाँदैनौँ भने हामीले चाहिँ कति आश गरेको थियौँ भने यति प्रमाण जुटाउँदा चाहिँ पुलिसले पक्रेर लान्छ, भोलि बुझाइन्छ भन्ने आशावादी थियौँ। अब प्रहरीले हाम्रो न्याय छैन, अहिले अदालतबाट पत्र आउनुपर्छ भनेपछि अब हामीले नि अब
त्यति बेला
हो, निष्पक्ष भएर आफ्नो भूमिका निर्वाह गर्नुपर्छ होइन।
मिडियाले चाहिँ अब राम्रो निष्पक्ष गरिदिनु होला, त्यो भाइले न्याय पाओस् सबै ठाउँमा, यति आग्रह छ हामीले चाहिँ हजुरहरूलाई।
हाम्रो त्यति नै इच्छा हो।
त्यो जो अहिले 11 वर्षको बच्चा छ होइन राईको, उहाँको बच्चा यो भिडियो देखेर चाहिँ अलिकति फोन गर्छ कि बा कता तपाईँहरूलाई
त्यो बाबुले चाहिँ काहीँ भिडियो हेऱ्यो, नवराज राईको भाइले त्यो बच्चा जसले राखेको छ त्यो भिडियो हेरिदियो भने त्यो नवराज भाइलाई बच्चा हामीसँग छ भनेर भनिदिनु होला। त्यो चाहिँ भनिदिए
तपाईँले चिन्छ त्यो नवराजको बच्चाले चिन्छ?
चिन्छ चिन्छ।
मजाले चिन्छ चिन्छ चिन्छ।
चिन्छ है,
अब मेरैमा बस्ने खाने अब राम्रो छ मेरोमा।
होइन, म एउटा रिक्वेस्ट गर्छु होइन, तमाम यहाँनिर भिडियो हेरिरहनु हुने सम्पूर्ण नेपालभरि नै अब होइन जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले हेर्दै हुनुहुन्छ भने हाम्रो सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10 यो कोशी अञ्चलमा पर्दछ, पूर्व नेपाल हो होइन।
सेयर गरिदिनु पनि पर्छ।
कसैले पनि नवराज राईको छोरा नितिन राईको नाम कसैले सुन्नु भएको छ, अलिकति लाटो कसरी कसरी बोल्छ, लठेक्रो लठेक्रो बोल्छ होइन, त्यो केटो कसैले चिन्नु भएको छ, जान्नु भएको छ भने हामी यहाँ सम्पर्क नम्बर दिन्छौँ या यहाँ मिडिया साथीहरूको चाहिँ नम्बर दिन्छौँ होइन।
अलि लटेर लटेर छ कि बच्चा चाहिँ चलाक छ, बोली चाहिँ लटेर लटेर छ।
उहाँलाई सम्पर्क गरेर या हामीलाई सम्पर्क गरेर यहाँ छ भनेर जनाइदिनु भयो भने हामी धेरै नै आभार हुनेछौँ र हृदयबाटै हामी धन्यवाद दिनु पनि त्यही त।
यो भिडियो पनि त सेयर गर्नु पर्यो।
अनि हजुरहरूले चाहिँ यो भिडियो सकेसम्म नेपालभन्दा माथि बाहिरै जा विदेशैसम्म छैन सब्सक्राइब गरिदिनुहोस् होइन, च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
सबैले सेयर गरिदिनु होला यो भिडियो।
हजुरहरूलाई मेरो यही नै हृदयबाट अनुरोध छ। धन्यवाद।
समाजमा दुर्गन्ध फैलो भनेर उहाँहरूले कदम चालेको एकदम सही नै लाग्यो। किन भन्दाखेरि समाजमा यस्तो खालको वस्तु रह्यो भने समाज बिग्रिन सक्छ, भोलि हाम्रो बच्चा छोरी चेली बुहारीहरू बिग्रिन सक्छ। नितिन राई भन्ने हाम्रो सानो बच्चा छ, उहाँले खोजी गरिसकेपछि कानुनमा र त पक्कै हुनेछ र पक्कै पनि प्रत्यक्ष रूपमा हामी उहाँहरूसँग कुरा गर्छौँ कि उहाँको श्रीमतीसँग भन्ने आश गर्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।